ल हामी यो नाङमा भन्ने ठाउँदेखि चाहिँ निस्किन लाग्यौँ। अबको हाम्रो यात्रा चाहिँ मुगुतर्फ। बाटोमा जुम्ला पनि पर्छ अरे, बाटोमा जुम्ला पनि पर्छ है।
जुम्ला हेर्नु उतापट्टि जुम्ला हो त्यो,
यो यतापट्टिको चाहिँ जुम्लै हो अरे। एकछिन जुम्ला हुँदै हुँदै हामी मुगु जान्छौँ। सिजा हुँदै जुम्लाको सिजा भ्याली भन्दै सिजा जुम्ला फल्छ धान भन्ने कुन गीत थियो नि, त्यही हुँदै चाहिँ हामी निस्किन्छौँ। 2-4 घन्टा अगाडि पुगेपछि चाहिँ हामीले हिउँ पाउन सक्छौँ अरे बुलबुले भन्ने ठाउँमा। त्यहाँदेखि चाहिँ दुःख हुन सक्छ भन्ने कुरो छ, हिउँ भयो भने चिप्लो हुन्छ भन्ने कुरो छ। त्यतिन्जेलको लागि चाहिँ जाम न बाटोमा, अब नयाँ नयाँ सिनहरू हेर्दै होइन, नयाँ नयाँ लुक्सहरू दिँदै के कस्तो छ भन्दै अब निस्किन लाग्यौँ हामीहरू नाङमादेखि। पकड अब गीत सुन्दै दुई भाइ टक्क राइडमा मजा। अनि झन्डाको चाहिँ निकालिदियौँ केटा, अब झन्डै नभएपछि के राख्ने भनेर।
हजुर
इन्जोय। अब बाटोमा भेटौँला, बाई बाई केटा हो। कर्णाली प्रदेश हेर्दै गर्नु न, मुगु सुगु हेरिरहनु न।
हुन्छ नत्र स्पिकर ल्याऊ भने
उनी भयो हो स्पिकर।
अहिले सुनाउने एकछिन सुन, मैले लग
सब केही छुटेन नि, हस् त है। जाउँ ल, निस्कियो केटा हो। नाङमा बजार चाहिँ रहेछ यो। अब चाहिँ हाम्रो साधन चेन्ज भयो। यति बेलासम्म डट हानिरहेको थिएँ मैले, अब फेरि ब्याक टु हाम्रो राजा बाबुमा आइपुगेँ। अब यति ल यता त जक्काएछ त नि, को गोलीले हो चिप्लेछ नि गोली त केटा यार, देख्नै पाइएन। के भयो?
हेर्दै बाङ्गा त।
ए त्यो जोडै गएछ नि।
नराम्रो जाके छ यार त,
के भएर जाक्यो त नि एक्कासी गफ गर्दा गर्दै देख्नै पाइएन। ह्यान्डलै बाङ्गिने गरेर ल नयाँ बाइक हो यार केटा।
सब केही होइन
हजुर चिप्लिगयो, तर चिप्लिने जस्तो ठाउँ त होइन।
हिँडेको थियो भन्ने कुरो हो।
सुशान्त चोट लाग्यो?
बाइक त भइहाल्छ, चोट नलाग्नु पर्यो मेन कुरा होइन।
यति बेलासम्म सुशान्तले म चलाउँछु म चलाउँछु म चलाउँछु म चलाउँछु भनिरहेको थियो, मान्दैन मान्दैन गोलीले। अब छिटो जाने हो त चोड्नु भनेर गोले चलाउनु बसेको थियो, लड्कियो छिटोले गोलीले अलि धेरै छिटो लाग्यो।
छिटो लाग्यो,
राइडको पहिलो मजा है।
नजिकै छ होइन, सोझो बनाएर
ओ गाह्रो छिटो बाले कति भुलेर बाले।
अनि यो त सामान्य कुरा मान्नु, अलि उता छेउमा तल जान्थ्यो नि मान्छे।
अरे त्यो पनि हो, फेरि यहाँहरूको साइड पनि ठिक हो। हामीहरू त अनि पहिलो पटक लोटायो नि, राइडमा पहिलो लोटायो नि यो त।
मास्टर पढ्ने मान्छेलाई केही हुनु
ग्यारेज,
अब ग्यारेजतिर ह्यान्डलै बाङ्गिया छ त,
त्यो त केही भएन,
अरू त केही भएको छैन। यो बाङ्गे चाहिँ
बाङ्ग्यो, ह्यान्डलै बाङ्ग्यो।
सुशान्तलाई त केही भएन त्यस्तो,
ऊ हात छोपेर
यहाँ चोट लगाइनु अलिअलि
च्यात्या र छैन, यस्तो ढल्यो होला।
जस्तो छ कि हामी त एक्कासी देख्यौँ त यिनीहरूलाई त।
म त अरूको टोली
हामी
नेपालको झन्डा देखि
ग्यारेज अगाडि ढलाएको छ फेरि।
त्यो ठ्याक्कै ग्यारेज अगाडि
यसो ढिलो उसै ढिलो हुने भएको
ढिलो भएन त। सुशान्तले चुपचाप सुशान्तले चलाउ हेरेर उनले फेरि तल जान लाग्छन् ती। ओइ झौडा तल।
ओए त्यहाँ कस्तो मान्छे रहेछ यस्तो छ निर्विराज हो नि।
यो कसरी उता लग्यो?
छेउमा राखेका छन् फेरि अर्कोले। यस्तो छ रमिता केटा।
टेक्निक
टेक्निक खसेर रहेछ त ल।
त्यो झर यार
एक्कासी के के भयो भयो निस्किँदा निस्किँदा केटा हो। यस्तो हुन्छ कहिले काहीँ। अझ तलतिर लोट्या भएपछि गाह्रो हुन्थ्यो, यतातिर ठिकै हो, केही न केही भइरहेछ। यहाँदेखि चिप्लेछ क्या, एकछिन टाइम लाग्यो, एकछिन छिराउनु यता। ऊ यताको यो पुलदेखि उतापट्टि चाहिँ जुम्ला साइड होला। एकछिन चाहिँ ग्यारेजतिर जाउँ होइन, एकछिनमा त होला क्या हातपुरी त। आत्तिपछि त यो कि छिटो छिटो जाऊँ, त्यो हिउँ परेमा रात पऱ्यो भनेपछि चिप्लिन्छ भनेर सुशान्तले म चलाउँछु एकछिन भनेर आएको थियो। सुशान्तलाई दिँदै नदिएर गोलीले पक्रिएको थियो, यही लोट्नलाई लाग्यो रहेछ। ठिक हो ठिक हो।
कहाँ भाँचिन्छ भाँचिन्छ।
पहिला।
जस्तो मजा त कहाँ आउला। कुन त ह्यान्डलमा बस, ह्यान्डल चाहिँ
यस्तो टायरहरूलाई मान्छे केही चाहिन्न, तर साइडबाट हिँड्नुपर्छ। ढिल यस्तो तलपट्टिबाट नहिँड्ने, माथिपट्टिबाट साइडबाट हिँड्ने के।
हजुर,
त्यो पानीहरू जमिरहेको हुन्छ, तलपट्टि पुरै हिउँ जमेको हुन्छ कि।
यतातिर माथि माथितिर यता यताको भाग कुना कुना भाग पेल्नु पर्यो।
माथि यहाँभन्दा झन् खतरा माथि, कुना कुनातिरबाट हिँड्न सक्छ।
धेरै तल
बिस्तारै बिस्तारै हिँड्ने मान्छे झार्ने बरु।
हजुर, जुम्ला जाने चाहिँ यहीँनिरको पुलदेखि यतापट्टि हो।
यता राइट साइड जाने
जुम्ला कुन ठाउँ पुग्छ यहाँदेखि?
31 किलोमिटर खलङ्गा ठाउँमा।
खलङ्गा 31 किलोमिटर
त्यो बाटो रारा जाने पनि छ, त्यो बाटो खतम, त्यो बाटो ठिक छैन,
खत्तम बाटो त्यो त।
हो। फर्किँदाखेरि यहीबाट आउने भने हामीहरू।
उताबाट नआउनु होला।
सब अप्ठ्यारो छ। आज त हिउँ परिसक्यो, बन्द भइसक्यो।
तपाईँहरू उताबाट आउनुभयो भने धेरै त खानु, कोही मान्छे भन्दैन सर्टकट बाटो भनेर, म थोरै लाउँ भने यही बाटो आउनु होला।
हजुर,
उता झ्यालमारा बाटो
हो,
हिउँ परिसक्यो,
सुरक्षित छैन, उताको बाटो
छैन नि। डाँफे के भन्छ अरे नि त्यताको
डाँफे भएर
खलङ्गा चाहिँ यता साइड पऱ्यो। अनि सिजा भ्याली त हामी अहिले यतैबाट जान्छौँ रे नि, सिजा देख्छौँ नि हामीले अहिले यहाँदेखि।
खलङ्गा सिधा भ्याली भएर जाने हो। तपाईँ जानी बुझी उता नआउनु कहिले, उता आउनु भने तपाईँ बाइक मान्छे उस्तैबाट गाह्रो हुन्छ। यस्तो छ पुरै ठाउँ एउटा फेरि झर्ने पनि ठाडो, चढ्ने पनि ठाडो, यस्तो छ क्या।
उतातिर यहाँदेखि भए पुग्न हामीलाई आज रारा लेक त पुग्दैन मलाई, तलसम्म पुग्छ मलाई। अहिले 1:30 भएको,
1:30 भयो,
2 भइसक्यो।
अहिले 2 बजिसक्यो अरे, 6 घन्टा लाग्छ यहाँदेखि।
तपाईँ 6 घन्टा लाग्छ।
हामीहरू त्यस्तो भए कहाँसम्म पुगौँला आज?
तपाईँ सल्लेरी
सल्लेरी नै, सल्लेरी बिस्तारै बिस्तारै हो
बिस्तारै जानै पर्दैन। अब उस्तै ठाउँमा त तपाईँ अहिले यहाँ उनले सोलो गरेर ढले हो कि बाइक
यहाँ।
यहाँदेखि लगभग
हामी हेरिरहेको छौँ। उनले यस्तो त पानी कटाउन खोजे, पानी कटाउन सोलो गर्दाखेरि यस्तो चिप्लो ठाउँमा सोलो ठिक हुन्न नि त होइन।
हजुर,
स्पिड अलिक
जुन स्पिड आएको छ त्यही हो, ठिक हो।
40 किलोमिटर कच्ची छ, त्यहाँबाट लगभग 5-6 किलोमिटरसम्म पिच छ।
माथि
त्यहाँबाट माथि चाहिँ कच्ची नै कच्ची।
अब यहाँदेखि कच्ची नै हो,
कच्ची
पुरै अफरोड हो, अफरोड राम्रो छ त्यस्तो।
यहाँदेखि पुरै अफरोड। पिच यहाँसम्म मात्र हो। अनि जुम्ला साइडतिर पनि पिच छ,
पुरै पिच बजारसम्म।
जुम्ला त पुरै फुलेली हो।
पुरै फेरि हो जुम्लातिर, त्यस्तो छ। ठिक हो, ठिक हो। हामीहरू चाहिँ यतादेखि बाटोमा सिजा चाहिँ भेट्छौँ अरे, त्यहाँदेखि उतापट्टितिर चढ्नुपर्छ। यो पनि निकालिदिउँ नि यो।
यहीले त अलि बचायो लिभर अहिले।
हुन चाहिँ अरू केही पनि भएन, यो अलिअलि बाङ्ग्यो मात्र, चोट पनि खासै लागेन, स्पिड थिएन। यो बिस्तारै बिस्तारै हुँदाखेरि चाहिँ चिप्ल्यो अरे क्या, ढुङ्गाले उचुट्टायो होला नि। कति बेला के हुन्छ थाहा नै हुन्न। हामी आतुरीमा छिटछिटो जानुपर्छ, अहिले पुगिन्न भन्ने आतुरीमा चाहिँ यहीँ नै रह्यो। त्यही भएर किन आत्तिने, बिस्तारै जाने के।
स्पिड थियो र तिमीहरू स्पिड थिएन।
होइन ल निस्किन लागि भइगयो, त्यो स्पिकर अड्केर भन्छ गोलेले, त्यो त आफूले बुझ्ने हो त।
किन राखिरहेछौ त?
जाउँ जाउँ जाउँ, भइगयो भने किन ढिलो गर्ने, जाउँ निस्किन लागि फेरि। यही हो ढुक्क केही नहुने, स्पिड पनि जान्न त्यत्रो, ढुक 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 आफ्नै पारामा हो। म बेहोसी बस्छु पनि साथमा तड्पिँदै यादमा तिमीलाई भुल्न सक्दिनँ फिक्स। फल्छ थाहा। अब चाहिँ यस्तो टक्लावाला डाँडाहरू हेर्दै हेर्दै जान्छौँ होला, सायद रुख राखहरू धेरै पाउँदैनौँ कि। नयाँ नयाँ संसार हेर्दै जाउँ न। आतुर के आतुर, मन आतुर छ। हजुरहरूलाई भने निश्चय पनि राम्रै लागेको छ होला सिजा खोला पुल। ए यहाँदेखि माथि चाहिँ जुम्ला, यो पनि जुम्लै पर्छ होला अब पर्न त, ने पर्न त यो पनि जुम्लै पर्छ कि कालीकोट नै हो अझै। गेट त आयो, यो पनि कालीकोट 1। ले काली राराबाट गेट त छ। अरे अनि त्यो भित्तामा नेपालको नक्सा भएको पनि त यही हो होइन र? यस्तै छ, यस्तै त्यो पनि कालीकोट नै हो। भित्तामा नेपालको नक्सावाला भिडियोहरू आइरहन्थ्यो होला नि हजुरहरूको। हो त्यो पनि ल हेर त, देखिन्छ गोप्रोमा देखिन्छ अगाडिको संसार। ल बेला यो चाहिँ जुम्लातिरको संसार, ऊ त्यहीँदेखि जुम्ला सुरु होला क्या। अब चाहिँ अफरोड सुरु। अब अफरोड भन्दा पनि अफरोड नै हो, अब पिच छैन त्यही त हो। अफरोड भन्दा पनि यता भन्दा पनि उता भन्दा पनि भनेर। ल चाहिँ अझै जुम्ला सुरु भएको छैन, यो कालीकोट नै हो। जुम्ला जिल्ला आउनुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ अरे। स्वागत गर्नुभयो, धन्यवाद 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 स्वागतको लागि। यो चाहिँ जुम्लाको पुल, ठिक छ। यतापट्टि साइड पनि राम्रै देखिँदो रहेछ। सिरिम केटा हो जुम्लातिर। जुम्लाको संसार हेरौँ अब। यो सबै अफरोड छ अरे। अब यहाँदेखि 2-4 किलोमिटर कति चाहिँ पिच भेटिन्छ अरे, अरू सबै अफरोड छ अरे। ठिक छ, अब त्यो जुम्लाको संसार हेर्दै अर्को भेग खोलाको तिरैतिरवाला भेग हो। अब रमाइलो छ संसार यताको नि, पुरै टक्ला। जाउँ सिधा भ्याली पनि हेरौँला, अनि त्यो यता भित्तामा नेपालको नक्सा भए पनि हेर्नुपर्ने हुन्छ हामीले, आजै सब भ्याउनै पर्ने हुन्छ आजै। बुझाउन एकछिन नै। अटोले चाहिँ धेरै सहज दिएको छ तर यो ठाउँमा त भन्नै पर्छ नि, यति टाढा टाढा पनि अटो आइदिन्छ, धेरै सहज गरिदिएको छ। दुई चारवटा मात्र अटो फेरि कमाउनु पनि धोबी कमाछन्। हेर त हित्ती हिउँछ यार, कस्तो दामी हो त नि।
भन्दा भन्दै बाटो भेटिहाल्छ।
अहिले यति यति भन्दा भन्दै अगाडि नै हुन्छ अहिले यो हुन त, तर कस्तो दामी हो त, मजा आइरहेछ कि राइड हान्न चाहिँ जे होस् मजा आइरहेछ। जुम्लातिर जुम्ला फल्छ धान भन्ने गीत सुन्दै जान ठिक हुन्थ्यो। बाग बजार अरे यहाँ त यहीँसम्म आइसकेछ नि यो त। अब अलि माथि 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 बाटै भेट्छ, बाटै भेट्छ। बस यो त जुम्लाको बाग बजार अरे, ठाउँको नाम चाहिँ बजार, यो बजार नै हो हुन त नि उतातिरको। बस घरको सेपहरू साइजहरू हेर न, अलगै छ, अलगै छ, अलगै छ संसार। ऊ उता माथि पनि गाउँ छ यार, रूप रङ्गहरू हेर्नु न ठाउँको। यता पनि गाउँ छ, तास तास चल्दैछ यतातिर चाहिँ। हस्पिटल सस्पिटल पनि रहेछ नि। नेपाल भारतको सहयोगमा बनिएको एम्बुलेन्स सँगसँगै पुरै नयाँ संसार सुरु हो अब चाहिँ केटा हो, पुरै नयाँ। हेर त जहाँ हेरे पनि ओहो वाला, यही हेरिरहन चाहिँ अलि अर्कै लाग्छ, तर हामीलाई नयाँ हेर्दा चाहिँ दामी लाग्छ, दामी। अब छ यार जुम्ला पनि स्याउ फल्छ नि केटा, जुम्लाको स्याउ सबभन्दा मिठो हुन्छ अरे नेपालको। यो सिजन त होइन होला स्याउको। बस आमाहरूले सुल्फा हान्दै हुनुहुन्छ यतापट्टि। हो क्याटे। नमस्ते आमा, यो सुल्फा हो, यो सुल्फा कि कक्कर?
सुल्पा।
ओहो हेरौँ त खै, हेरौँ त, भिडियोमा मात्र देख्यौँ हामीले। हेरौँ रोक्नु है, टोपी लगाएर खै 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 भिडियो बनाइदियो रितेश भाइ।
यो बनाउने
हजुर
ए कहिले हाल्दैन आफूले हेर।
ल आमाले सुल्फा ताने हेरौँ केटा हो। कर्णाली प्रदेशतिर भिडियो देख्यौँ नि हामीले त्यो वाला। खै आमा खै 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 बलेन त,
बोल्ने त
बल्दैन? बल्यो बल्यो बल्यो। यस्तो हेर्थ्यौँ नि हामीले कर्णाली प्रदेशको हो त्यो वाला। आमाको मात्र भिडियो लिउँ न एउटा, यदि नेपाल मेरो भइदिएको भए। तर पुगिँदैन नि, कहाँसम्म पुगिन्छ होला?
साँझसम्म पुगिजान्छ,
पुगिजान्छ नि।
पुगिजान्छ साँझमा।
पुगिजान्छ।
ल आमा बस्नुहोस्, निस्किन्छौँ हामीहरू। पहिला भिडियो हेर्थ्यौँ।
ल पछि तपाईँ जहाँसुकै तल खिच्ने पछि फलान्टो कर्णाली उन्चाल बुढी आमा छिन्, उनको भनेर तपाईँ सबको भन्नुहुन्छ, आफै राख्नुहुन्छ।
हजुर हजुर आफै राख्छु। हजुर बुझ्नुभयो कि नै हजुरहरूले? यहाँहरूको भाषा त त्यस्तै हुनुहुन्छ।
तपाईँ तलब पाउनुहुन्छ, तलब खिचेपछि तपाईँ तलब पाउनुहुन्छ।
हजुर तलब पाउनुहुन्छ?
के त
होइन, यो त म राख्नलाई भोलि पर्सि हजुरहरू जस्तो हुँदाखेरि हेर्नलाई बनाएको हो, तलब त आउँदैन योदेखि।
हेर्नलाई
यहाँ भिडियो बन्न यहाँ
यहाँ भिडियो बन्ने छ।
भिडियो कल
हजुर
होइन, भिडियो बन्न लाग्यो यहाँ, फोटो गर्न लाग्यो, हामी बन्न लाग्यो जस्तो हामी फोटो गर्न लाग्यो।
भिडियो बुनेको त।
हामीले पहिला यहाँ नआउँदा उता हेर्दाखेरि भिडियो हेर्दाखेरि जुम्ला यता यतातिर हेर्दाखेरि यस्तै बुढो आमाहरूले सुल्फा हान्या यताउता देखिन्थ्यो। आज आँखाले देख्न पाएको छौँ, त्यही भएर हजुरको भिडियो खिचेको।
बुझ्नुहुन्छ मेरो भाषा बुझ्नुहुन्छ?
बुझे।
नबुझेको, नेपाली भाषा नबुझेको।
हो यो त अनि यहीँदेखि नेपाली भाषा त यहीँदेखि सुरु भयो अरे नि, जुम्लादेखि नै, सिजादेखि।
सिधादेखि।
नेपाली भाषाको सुरुवात चाहिँ सिजादेखि भयो।
आफ्नो गाउँको नाम के हो त?
कतिलाई थाहा छ कतिलाई थाहा छैन। हजुर, मेरो गाउँको नाम दाङ।
आफ्नो गाउँको नाम के हो?
दाङ हजुर।
दाङ।
हस् ल आमा, निस्किन्छौँ ल, धन्यवाद, नमस्ते।
नमस्ते।
ल आमा है।
बाई बाई जाने।
हस्, पहिला पहिला भिडियोमा देखिरहन्थ्यौँ हामीले, यदि नेपाल मेरो भइदिएको भए भन्ने एउटा सौरभ भट्टराईको गीत छ, त्यो गएर चेक गर्नलाई। त्यसमा कर्णाली प्रदेशको लगभग सबै ठाउँहरूको भिडियोहरू क्लिपहरू छ क्या हो। त्यसमा चाहिँ देखिनुहुन्थ्यो आमाहरू जस्तै अरू आमाहरू, ठ्याक्कै यहाँ आमा भन्दा नि अरू अरू आमाहरू देख्नुहुन्थ्यो। अनि ठ्याक्कै बाटोमा जाँदाखेरि सुर्पा खाएर देख्दाखेरि एउटा क्लिप लिजाम भनेर। हस् आमा, बाई बाई, जान्छौँ है ल। कर्णाली प्रदेश होला नि केटा हो। इन्जोय। अब जान्छौँ। यही त हो केटा हो, हामी घुम्न आएको नयाँ नयाँ कुरा हेर्न खोज्न। आत्तिएर गएर हामी रारा पुग्यौँ भनेपछि त हाम्रो गन्तव्य सकिहाल्यो। अनि रारामा एकछिन रमाउँछौँ, फोटो भिडियोहरू हान्छौँ। एक दिन बढीमा एक दुई दिन नै रारा बस्दै पनि त्यसपछि सक्यो गन्तव्य। यात्रामा रमाउनु पर्छ कि केटा हो। वास्तवमा हामीहरू चाहिँ गन्तव्य त राम्रो छ भनेरै त गइरहेको, मैले भनिरहेको हुन्छु जहिले। गन्तव्य त हामीलाई थाहा छ नि, रारा त यसै राम्रो छ। गन्तव्य पुग्नुभन्दा अगाडि यात्रामा के के गर्यो त्यो हो मेन इम्पोर्टेन्ट चाहिँ। कसरी रमाइयो, कति घुम्यो, कति यादहरू बटुल्यो बाटोमा। सबभन्दा बढी घुमेपछि घर गएर याद आउने भने बाटोको नै हो। रारा त हामी यसै राम्रो छ, गएर रारा त पुगिजान्छौँ। जाने बेला बरु बिस्तारै टाइम लगाउँदै जाने, फर्किँदा छिटो फर्किने, पुगेर एक दिन बस्ने ठिक छ। जाँदाखेरि चाहिँ नाति रमाउँदै नयाँ नयाँ कुरा सिक्दै नयाँ नयाँ ठाउँ हेर्दै। अब यो हेरिरहन पान्न, स्पिडमा गएपछि कहाँ हुन्छ मस्त। ल यार के हो यो कस्तो संसार हेर्दा, तर घरहरू सानो सानो हुने रहेछ। हेर्दै जानुको मजा स्पिड जानुमा छैन। हजुरहरू पनि सकेसम्म धेरै टाइम लगाएर घुम्न आउँदा त बिस्तारै बिस्तारै जाने। एक त यसको कामै त्यही छ, डुक डुक टुक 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 गर्छ, आनन्द हो हेर्दै इन्जोय इन्जोय निस्किन्छौँ। फेरि अलिअलि स्पिड पनि हान्नु पर्यो। अब फेरि यो पुल भेटिया छ, यही पुल हो क्या प्रेम कि थ्रीमा देखाएको पुल के भनेर मेरोमा भिडियो आएको थियो, यतैतिरको हो कि? दर्शन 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 मन्दिरलाई फर्स्टमा जुगाडा भन्ने ठाउँ रहेछ यो। अनि आबेला यही हेर्दै जान्छ अरे हामीहरू एउटा भिडियो त्यहाँ बनाइजान्छौँ। रोकेकै यही गर्न हो, घुम्न आएको। भोलिदेखि भिडियो बनाउने पनि हुन्न, बन्या पनि छैन। अनि एकछिन हजुरहरू पनि हेर्नु, यो चाहिँ यता साइडमा रहेछ, यो पुल पनि देखेको थिएँ म आउनुभन्दा अगाडि। मैले कर्णाली प्रदेशको भिडियोहरू हेरिरहेको हुन्थेँ। अनि हेर्दाखेरि चाहिँ यिनी ठाउँहरू जुगाडा भन्ने ठाउँ चाहिँ यो ठिक छ। हजुर एउटा भिडियो बनाइदियो, दिइहाल्छ, जान पाइन्छ किन नपाउनु, पाइजान्छ होला। म भिडियो पनि बनाउँछु, हजुरहरूलाई पुल पनि देखाउँछु है, डबल काम के। तर यतातिर मन्दिर सन्दिर धेरै। अनि नेपाली भाषाको स्थापना पनि केटा हो यहीँ सिजा भ्यालीदेखि सुरु भयो अरे नेपाली भाषा भन्ने पढेको थिएँ मैले सोसलमा। यो चाहिँ तलको कर्णाली, कर्णाली भेगैमा कोहरू रहेछन् त यिनीहरू, पुलिसहरू। खासै धेरै टाइम पनि लाग्दैन, टक्क टक्क सर हेर्ने मात्र त हो होइन। भिडियोमा देखिरहेको ठाउँ चाहिँ रियल लाइफमा यो रहेछ भन्ने मात्र त हो। मैले हेरेको थिएँ प्रेम कि थ्री हो कि कुन कुन फिल्मको सुटिङमा देखायो पुल, त्यस्तै के भने चाहिँ मान्थेँ हो होइन, त्यो चाहिँ मलाई थाहा भएन। तर मैले हेर्दाखेरि चाहिँ त्यस्तै मानेको थिएँ है। त्यस्तै पुल अरू अरू ठाउँ पनि छ होला, तर मैले यो चाहिँ उस्तै मानेर अटेको केटा हो। जुगाडा भन्ने ठाउँ यो चाहिँ जुम्लाको। ए बच्चा बच्चीहरू मतलब नयाँ लागिरहेको छ है केटा हो मलाई, घुम्ने नयाँ होइन, तर यता साइडतिर चाहिँ पुरा नयाँ लागिरहेको छ। यतातिरको पुलिसहरूले पाउने ज्याकेट चाहिँ मन पर्यो है, लास्ट तातो हुन्छ होला नि।
हेर्दै बाक्लो देखिने पनि कार्यपालिकाको कार्यालय अरे, यो सरकारी भवनहरू घेरा यस्तो छ छैन त। ओहो पुल त फेरि यतापट्टि पनि देखियो नि अर्को, त्योभन्दा यो होला त्यो पुल फेरि यहाँ अगाडि पनि अर्को त्यो सेम त्यस्तो पुल देखेछ केटा। ठिक छ, पुगौँ न त्यहाँसम्म। अर्को पुल पनि यस्तै आयो केटा हो होइन। यहाँदेखि एउटा दामी भिडियो निकालौँ। यस्तै खालको पुलहरू बन्दो रहेछ यतातिर। मैले त्यहाँ तल यी कति साह्रो हो त, मैले त्यहाँनिर देखाएको चाहिँ फिक्स हो होइन थाहा भएन, तर मैले त्यस्तो खालको पुलहरू देखिरहन्थेँ, त्यो बाटोमा देखिरहन पाउनु हुँदो रहेछ हजुरहरूले पनि। नर्मल हो यो चाहिँ सायद होइन। दुईवटा पुल यति नजिक नजिक देख्यौँ, यहाँदेखि एउटा भिडियो हान्छौँ, दामी हान ल। फेरिदेखि एउटा भिडियो सुरु गरौँ होइन, बाटोमा फेरि बनाइरहने हुन्न केटा हो, अनि ठ्याक्कै ठ्याक्कै ठाउँमा चाहिँ एउटा दुइटा बनाऊँ न भनेर। राम्रो चाहिँ राम्रो छ, मलाई चाहिँ मजा आइरहेको छ केटा आज राइड हान्न पनि, नयाँ ठाउँ घुम्न पनि, पुरा घुम्न आएको जस्तो लागेको छ पुरा। पुल चाहिँ यही हो, म एकछिन रेस्ट चल्दैछ यतातिर, रेस्ट गरिरहेछन् केटाहरू, रेस्ट र रेस्ट।
3.5 घन्टा।
यहाँदेखि 3.5 घन्टा अरे
तर हाम्रो यिनीहरूले त भोलि बिहान अरे फेरि।
हो,
अरूको हिँडेले भोलि बिहान पुग्नुहुन्छ नि।
यो 1 घन्टा अगाडि जाम के रातमा पर्दै यार।
ठिक हो ठिक हो
यो त हामी अहिले हामी जहाँ राति बस्यौँ नि त्यहाँबाट 1.5 घन्टाको बाटो अरे यार।
जम्मा।
बाइकको 1.5 घन्टाको बाटो जम्मा।
अब हामीलाई कति लाग्यो अब?
ए अनि ठिक हो, यहाँ अब बाइकमा आउनेहरू नर्मल आउने हो भने यत्तिकै, हामी घुम्न आएको त ढिला गर्दै आएकै राम्रो होइन र, मजाले घुम्दै घुम्दै अनि आराम भयो
लाग्छ, कोही नै छिटो घुमिन्छ बसिन्छ, आराम पनि भयो त।
गर्ने बिस्तारै गर्ने के छ र?
भयो त के छ के छ
होइन, घुम्नै आयो होइन, काम भएर आइदियो भए छिटो जानु पर्थ्यो। के के भन्नुहुन्छ?
आफ्नो उ छ के छ आफ्नो
बुलबुले
बुलबुलेबाट जुम्ला, जुम्लाबाट जाजर, डोल्पा जाजरकोट हुँदै।
त्यताको बाटो 68 किलोमिटरको छ भन्थे, यति छ यो हेर त। सही हो सही हो, निस्किन्छौँ केटा हामीहरू पनि, तर दामी त दामी छ नि, हेरिरहन पनि मजा लाग्दो। केटाहरू चाहिँ अगाडि कुद्न पनि सकिहाल्छन्, बाइक पनि कुद्ने खालकै बाइकहरू छ नि त यो। हामीहरू मस्त घुम्दै भ्लग बनाउँदै भिडियो बनाउँदै जाऊँ भनेर अलिक ढिलो ढिलो हुन्छ, केटाहरू त रन्किहाल्छन् अनि उनीहरू अघि हुन्छन्, त्यति फरक हो केटा हो। सँगसँगै कुद्न नसके त्यही भएर हो। अब म स्पिड गरेँ भनेपछि मेरो बोल्या बोली हान्न भिडियोमा, अनि भिडियो बन्ने मात्र हुन्छ, त्योभन्दा अलिअलि अपडेटहरू दिँदै बरु बिस्तारै बिस्तारै जाँदै जाउँ भनेर हल्का ढिलो भएको छ हामीलाई, त्यति मात्र। ल हिलो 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 हिलो, हिउँ परेर हिलो हो कि के गरेर हिलो हो? हिलो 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 हिलो, अब फेरि हिलो हिलो हिलो। मेरो त क्लच प्लेट गइजान्छ क्या केटा यार, तर यो बटन नाजुक त नाजुक छ, नफेरि आहो। हेर त हिलो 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 हिलो, के हिउँ भेट्यो, हिउँको हिलो रहेछ, भेट्यो भेट्यो हिउँ हेर। ए त्यो हिउँ पग्लिएर बनायो होला हिलो। अब त हिलो हिलोको बाटो भेटिएछ त नि। ए केटाकेटीमा हामी खेल्थ्यौँ यस्तै हिँडे बनाउँदै, हामीले त पाइपको पाङ्रा पनि बनाउँथ्यौँ केटा, पाइपवाला बनाएको नि यो गाडी। ए बा, हामीले त एउटा अनि एउटा पाङ्रा, एउटा पाइप हुन्छ नि, पाइपको एउटा पाङ्रा मात्र बनाएर नि घुमाइदिन्थ्यौँ। यतातिर चाहिँ खै के को बनाउँदो रहेछन्, हिलो लाग्यो। जाउँ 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 जुम्लातिर। गर्दै मैले अगाडि ल ढोकिदिएँ, मैले अगाडि यो ब्यागमा ह्याट ल्याएर आएको छु केटा हो। रारामा चाहिँ ह्याट लगाएर भिडियो फोटो हान्नु पर्ला भनेर कस्तो भएको छ कुन्नि, खुम्चे होला के के भयो होला। त्यो त चिप्लो त सुरु भयो यार। अब रमिता त रमिता हुन्छ माथि हिउँ भेट्यो भने।
ढुक्क आज दुःख पाइन्छ कि रमिता भन्नुको मिनिङ चाहिँ दुःख चाहिँ दुःख हुन्छ। आज पेल्नुपर्छ हामीले, अहिले बाइक ढकल्ने के के गर्नुपर्ने सब गर्नुपर्छ। हेर त नेपालको नक्सा भएको यतै हो कि? ए यतै यहीँ हो, जुम्लामा हो। रारा जाने बेला भेटिन्छ। ग्राउन्ड नेपालको नक्सावाला देखिन्थ्यो नि, त्यो पनि यतै यतै हो, देखा त छैनौँ। गाउँ ए अगाडि चाहिँ फुटबल ग्राउन्ड रहेछ, यहाँ छ दामी। हेर त ठाउँ हेर न, ओहो ठाउँ हेर त, हिउँ नजिकबाट हेर त यो। ए हेरौँ न, सिजनको पहिलो हिउँ होइन त यो। ए रारातिर प्रशस्त यो चाहिँ थोरै भएर देखाएँ मैले यस्तरी। अहिले माथि यहीले हो दुःख दिने हामीलाई। कस्तो फराकिलो हो त नि, खुल्ला। यहाँ माथि नै गाउँ छ, ऊ यता माथि हिउँ चाहिँ यतैदेखि भेटिन सुरु। रारामा चाहिँ मस्त हिउँ खेल्ने भयौँ हामी। त्यही हो समग्रमा कुरो, हिलो चाहिँ अब यो ए यतादेखि हालौँ न, चिप्लो चिप्लो बाटो। ए छेउतिर फेरि खट्याक्क तल गयो भने तनाव होला भनेर कुना कुना पेल्न खोज्ने हो, कुना कुनातिर फेरि हिलो, त्यस्तो छ। यतापट्टि चाहिँ घाम छिटो डुबिहाल्ने रहेछ, त्यो भावनाले यतातिरको हिलै भयो, त्यतातिर सूर्य गएको छ होला अगाडि। हेर त हिउँ त रमाइलो देखिने भयो गाँठे रारा त नि। यतापट्टिको डाँडा पनि हिउँ हिउँ छ, त्यस्तो छ। कुदाउन पनि मजा। यहाँदेखि हेरौँ त एकपटक सिन, पुरै यार कस्तो नयाँ संसार देखेको छैन त यो होला। खेडा यो जङ्गलै जङ्गलको बिचकोमा हिउँहरू चाहिँ हिन्दी फिल्ममा हेर्ने हुन्थ्यो नि, हिन्दी फिल्ममा हो त्यस्तै देखेछ। अब चाहिँ यस्तै हिउँ हिउँवाला डाँडाहरू हेर्दै जाने हुन्छ। त्यही हो, बाँकी नयाँ केही भयो भने देखाउँछु, नभएपछि हामी कुदी मात्र राखेका छौँ, कुद्या मात्र हेर्नुहोस्। अनि यो त देखाइ मात्र रहनु मन लाग्ने जस्तो छ त, आफूलाई पनि हेरी मात्र राखौँ, हजुरहरूलाई पनि देखाइराखौँ जस्तो छ त। त्यही पनि कुद्नुपर्छ हामीहरू चाहिँ। अब अलिअलि क्लिप इन्जोय गर्नु न। पुरा वाइल्ड रारा हुँदैछ केटा हो। ठाउँ हेर्न त आँखाले त थाकेकै छैन, हेर न, सेतो पनि देखिन्छ, ठाउँले सब दिएको छ यो ठाउँतिरमा। हेर न, यो गाउँ गाउँ छ तर फेरि मस्त छ, चलाइरहन नआओस् जस्तो क्या, रारा छिटो नआओस् जस्तो। ए हेर त यतातिरको घर भएको गरेर हिउँसँग मतलब होला त, बिहान उठेर सोध्न पर्छ यो त। बा के अरे यसलाई के भन्छ अरे, टर्की। एकै नासे घरहरू यी हिउँ यी। अब त हिउँ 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 सुरु भयो लगभग, पुरा निलो टिन मात्र सबमा। यो चाहिँ गाउँपालिकाले दिन्छ होला कि नि, पहिला खरको ढुङ्गाको हुन्थ्यो होला घर, अनि गाउँपालिकाले चाहिँ टिन सिन दिन्छ क्या। वाह पुरा छ यार यो त, हेर त। केटाकेटीहरू पनि त्यो मोजाभित्र प्लास्टिकहरू राखेर बल बनाएर बल खेलिरहेको थियो यो सुले भकुन्डो के बल नै भकुन्डो बनाउँछन् नि। हेर त के फाँट, हेर न फाँट, जे हेऱ्यो त्यही राम्रो छ। यो हिउँ संसार चाहिँ लभली, तर चिप्लिन्छ यार केटा यार बाइक यार, त्यो छ समस्या। छैन त, दम दिने छैन त। ए आफै त मारे होइन पक्कै पनि। यस्तो छ, देखिन्छ कि यस्तो चिसोमा चिसो मासु कि अर्को पनि रहेछ, चिसो मासु खाँदैछन्, चिसो मासु। हेर त, हामीलाई वास्तवमा यति हिउँ मात्र भयो भने पुगिजान्छ नि।
सिजनमा यति मात्र हिउँ भयो भने पुगिजान्छ केटा हामीलाई। यतातिर नर्मल छ फेरि, यो हिउँ नर्मलको बाटो साइडमा नर्मल, रुकुमतिर पनि पर्छ। हाम्रो गाउँठाउँमा यति मात्र हिउँ पर्दै पनि यता देख्दा बवाल देखेछ त फेरि। तलैदेखि हिउँ नपग्लिने हिउँ, माथि त बाटोभरि हिउँ होला यार, बाटो हिँड्ने बाटोमा। त्यही भएर डोरी लिएर आएछौँ हामीले नचिप्लियोस् भनेर। त्यही पनि मेरो बुलेटको पछाडिपट्टि टायरमा त त्यो बाँध्न पनि मिल्दैन होला डोरी यार, थाहै छैन केटा, अहिले थाहा हुन्छ अहिले। यहाँ त जति घुम्ती घुमे पनि एउटा एउटा गाउँ आइदिन्छ, राम्रोवाला गाउँ। हिउँमा हिउँले सुनमा सुगन्ध मिसा त खेतभरि हिउँ छ। अनि यहाँका बाली नालीहरू फल्छन् त यो सिजनमा, हिउँले पुरै नष्ट पारिदिन्छ। हामीलाई पो हिउँ खेल्न आएर हिउँ रमाइलो लागेको छ, यतातिरकोलाई त हिउँ पऱ्यो त बेजा होला त। यहाँ कस्तो हिउँ पऱ्यो त यार, लालीबालीहरू सब नष्ट पार्दै भन्छ नसिना ससिना पर्दाखेरि हुन्न। दूर उन पहाडियों में कुछ तो रहता है वाला। ए यस्तै हो रमाइलो। हो मैले खोजे केदारनाथ जाने बाटो, जुम्लाको केदारनाथ जाने भने मैले यही हो, यहाँदेखि जाँदो रहेछ। आज त जाँदिनँ हामी, तर मलाई जुम्ला केदारनाथ चाहिँ जान मन हो, ऐतिहासिक पर्यटकीय स्थल। अनि यो चाहिँ नेपालको केदारनाथ हो कि उताको केदारनाथ भन्दा पनि सबभन्दा पुरानो हो अरे यहाँको यो केदारनाथ मन्दिर भन्ने। खासै चल्या चाहिँ छैन अरे होइन, तर यतातिरको मान्छेहरूले चाहिँ लास्ट धेरै मान्नुहुन्छ अरे। यहाँ केदारनाथ भन्ने चाहिँ सिजामा, अनि उसमा चाहिँ उता खलङ्गा माथि चाहिँ अर्को कुन मन्दिर भन्ने पनि छ अरे, नाम त सुनेको थिएँ। खलङ्गा के गर्छौँ फर्किँदाखेरि छिटै भएछ भने हामी केदारनाथ चाहिँ छिटै होइन यार, तर केदारनाथ जाने मन हो यार मलाई यार। साँच्चीको मैले पहिला पनि भने हाम्रो भ्लगमा जुम्ला यो केदारनाथ जाने चाहिँ मन हो, नजिकै हो, यतै यतै नजिकै छ होला, बुझेर यहाँदेखि आबेला एकचोटि धेरै धेरै हुन्न, फेरि फेरि हुन्न होइन, आबेला केदारनाथ पनि छिरौँला। फर्किँदाखेरि जाँदाखेरि केटाहरू गइगए पनि हुन्न, नत्र केटाहरू सँगसँगै भइदिएपछि सल्लाह गरेर यसै पनि आज हामी यसै पनि पुग्दैनौँ केटाहरू, आएर यसै पुग्दैनौँ ढुक्क हो। अनि यतैदेखि केदारनाथहरू घुमेर फर्किँदा पनि ठिक हुन्थ्यो। अहिलेलाई चाहिँ बाई बाई टाढैबाट दर्शन, फर्किँदाखेरि मिलेपछि केदारनाथ जाउँला होइन। पुरानो मन्दिर हो अरे कि, पुरानो शिवजीको मन्दिर हो अरे, इन्डियाको केदारनाथ भन्दा नि पुरानो भनेर एकजना इन्डियनकै भ्लग हेरेको थिएँ मैले पहिला। खासै जिकर छैन यो कुराको भन्दै थियो कि हेर त यता साइडमा सेम इन्डियन फिल्महरू हुन्थ्यो नि केटा, बोर्डर सोर्डरवाला फिल्म के, त्यस्तैवाला छैन त। अब त्यता बोर्डर साइडतिर जङसङ खेल्न गएको बेला देखाउँछ नि, त्यस्तै खालको छ केटा यो। अब भिडियोमा चाहिँ कस्तो देखाएको छ भन्ने कुरा हो, आँखाले चाहिँ हामीले त्यही फिल गरिरहेको छौँ, जे फिल गरिरहेको छौँ त्यही भयो देखाइरहेको छौँ। ल हेर केटा यो बाक्लो यो तर यो ऊ छ मुलायमवाला छ, चिप्लो त यो पनि चिप्लै हुन्छ, तर ठाडोवाला हुन्छ नि, सिसा खालको आइस खालको हो, त्यस्तो खालको चाहिँ छैन यो। यहाँभित्र बाइक हाल्न मिल्छ, त्यो आइसवाला लास्ट चिप्लिन्छ, यसको त भित्रपट्टि यो पनि चिप्लिन्छ चिप्लिन्छ, तर यसको भित्रपट्टि बाइक छिराउन मिल्छ क्या। छिराइदिउँ र छोडिदिउँ अहिलेलाई, त्यस्तो नगर, नभएपछि यता भित्रपट्टि नामसाम लेख्न यता ठिक हो फेरि। ए गाडी छिराएको छ नि मस्त छिर्छ क्या, तर आइसवाला हुन्छ नि यो पनि पग्लेपछि आइस बन्ने हो, त्यो आइसले चाहिँ हुँदैन फेरि केटा, आइसमा चिप्लिन्छ वाइट। नाम लेख्नलाई यस्तो यस्तो हिउँनु हो नाम लेख्ने। यही तलको यो होला सिजा भ्याली भन्ने। केदारनाथ त्यो सिजा चाहिँ गाउँपालिका भयो, सिजाको बजार चाहिँ यही हो क्या केटा। अलि माथिबाट हेर्दा महँगो यही देखिन्छ होइन, टक्क ठुला ठुला बिल्डिङ यतै देखिन्छन्, यही हो कि बजार। हिउँ हेर्दै जुम्लातिर रमाइलो पो छ हौ यहाँ चाहिँ। हामी त लेकतिर पो छौँ हौ, माया जस्तो भएको छ।
Everything falls apart. Sends a bullet right through my heart. Yeah, walk away, don't baby, when you're Feel it rising up, then I push it down, saying you're in love. I could go
अनि सिजा भने चाहिँ यस्तो रहेछ होइन, बवाल रहेछ। तर नि डेभलप त डेभलप रहेछ यो ठाउँ। यहाँनिर हो कि फाँटहरू हेर न, सही फाँटहरू तल देख्यो त, हेर त। ए नेपालको नक्सा थियो, अरे हिँड्तिरै त नेपालको नक्सा पनि। फाँटहरू हेर, यहाँ धान फल्छ भन्थ्यो नि, हो लास्ट धेरै धान फल्ने ठाउँ हो यो जुम्लाको। सही हो, सही हो, सही हो केटा हो। नेपालको नक्सा देख्यो, हामी उ त्यतै गएर रोकेर हेर्छौँ नि, यतै किन हटिनु पर्यो र। हेर त ठाउँ हेर त, जति देखाए पनि उस्तै लाग्छ होला भिडियोमा, तर हामी चाहिँ मजा लिइरहेछौँ फेरि। तल फाँट हेर्दै कस्तो दामी देखियो त फाँट त। यो सिजन अहिले यस्तोमा देख्न पाए सिजन रारा होइन, अरू सिजनमा त कस्तो होला त। बर्खामा राम्रै हुन्छ होला, अरू सिजन खासै हुँदैन होला नि। अहिले जस्तो चाहिँ अचम्मै छैन त। नेपालको नक्सा अगाडि देखिएछ, हामी त्यहाँ गएर रोकिन्छौँ केटा हो। हिलो छ क्या, वाइल्ड अनि न्युट्रलमा गयो, सानो सानो ट्र्याक्टर हो। ए अनि बिस्तारै जानु पर्यो, स्पिड जान भएन केटा हो। चिप्ल्यो भने चिप्ल्यो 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 त ठिक हो, उता तल गयो भने फाँटतिर गाह्रो छैन। त्यही भएर बिस्तारै बिस्तारै। ल हाम्रो राजा बाबुको लुक्स यता छ, यहाँदेखि म चाहिँ एउटा दुइटा फोटो भिडियो हान्दैछु। बाँकी हेर त तल फाँट धान फल्ने है यो।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज कोही सुन्दैनन् कान।
चुलेल गाउँ आइसक्यौँ हामीहरू। यो चाहिँ चुलेल गाउँमा पर्दो रहेछ, सिजामै पर्छ नि। हेर्न अब कहाँ हालेँ हामीलाई मैले फेरि केटा हो। चिप्लो चाहिँ चिप्लो हुन्छ अलिअलि, लग्नु त पर्यो फेरि। दामी देखिएछ त नेपालको नक्सा। भिडियोमा रातो रातो देखाउँदैन थियो, यता रातो रातो लाइन रहेछ नि, के अहिले थप्यो? देखेछ अगाडि नेपालको नक्सा। जाउँ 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 जाउँ। ए आइस पोको कति चिप्लो होला त सम्झ्यौ त। के देखाएको छ यो? रोकाइ डाँडा 12 किलोमिटर रे केटा हो। हाम्रो आज रोकाइ डाँडासम्म हुन्छ होला बसाइ। हेर त बाटो। जुम्ला फल्छ धान है। केटाहरूले त्यहाँ रमिता हेर्नलाई भिडियो बनाइरहेछन् माथि। तलैबाट झारिदिउँ केटाहरूले, हाम्रो त बालै भएन नि। जुम्ला फल्छ केटाहरू रमिता हेर्नै पान्नन् नि हाम्रो। ए यस्तो हो केटाहरूको फेरि कुरा, त्यस्तो खाउला जाइँ हो केटाहरू फेरि, बुझ्यो कि नै? ए भिडियो सिडियो सही हो, सही हो। धन्यवाद धन्यवाद बबाल। ए यस्तो छ केटा, यहाँको अवस्था चाहिँ यस्तो छ हाम्रो। बा गुड, आगो सागो ताप्ने व्यवस्था हो। गोले जाक्यो ठिकै ठिकै, आज गोलेलाई गर छ जस्तो छ।
तो हड्डी देखे कुछ बिच्छू डर के काटते, कुछ पैसे पीछे भागते, फितरत इंसान की पर नफरतें ये दाग दे।
फेरि ल केटा हो एक्सपल्सको
तल अब
हाथ बांधो क्या।
केटा हो, हिउँमा त्यहाँनिर लड्क्यो बाइकै
अघिको भिडियो थिएन ल केटा फेरि कोले रोट्न त्यस्तै यहाँको यो रिक्सा आज पनि पुगिन्न
अरे फेरि।
सरी पुगिन्न कि, त्यही भएर त बिस्तारै दादा 100 पुगिन्न नि।
रे,
यस्तो कहाँ बुलबुले यहाँदेखि 12 किलोमिटर कहाँ छ नि माथि हो, त्यहाँ चाहिँ पुग्छौँ क्या हामी।
रात यहीँ पुगिन्न रे के यो बुलबुले 15 किलोमिटर
हो आज त्यति मात्र पुग्छौँ, अरू पुग्दैनौँ क्या। त्यही भएर ढुक्क जाने, बिस्तारै बिस्तारै जाने।
फेरि गइगयो नि त गोले त।
फेरि जाक्यो स्पिड किन जाने क्या यार, यस्तो बाटो गाडी यस्तो छ है।
कहाँ छ अर्को
त्यही भएर स्पिड नजाने के, घुम्न हो हामी वास्तवमा कर्णाली प्रदेश हराउन हो। केटाहरू रारा रारा भनेर आत्तिएर यार, केटाहरू रारा भनेर आत्तिएर मात्र हामी रारा पुग्यौँ भने त हाम्रो यात्रा सकियो जस्तै हो क्या। हामी आजै रारा पुग्यौँ भने लगभग यात्रा सकियो जस्तै हो। अनि फर्किँदा त एक दिन दुई दिनमा झरिया जान्छौँ नि घर। जाँदाखेरि जति ढिला गऱ्यो त्यति आनन्द। यहाँ बस्दा यतैको फिल्म, उता बस्दा उतैको फिल्मवाला भनेर अहिले चाहिँ जुम्लामा हामीहरू केटाहरू आत्तिँदै आएर पनि यहाँ कुर्या रहेछन् किन हामीहरू बाटोमा त्यत्रो गफगाफ गर्दै गर्दै हजुरहरूलाई सिन देखाउँदै आए पनि घाटा लाग्यो त लागेन नि। स्पिड आएर पनि केटाहरू बस्ने त हुन्।
नेपालको नक्सा त्यो कहाँनिरदेखि देखिँदो रहेछ त्यो राम्रो, त्यतै गएर बस्छौँ एकछिन हामी, फोटो भिडियो त्यहाँ पनि हान्नु पर्यो। यो ठाउँको नाम के अरे?
यो जुम्लाको सिन्जा, जुम्लाको सिन्जा, सिजा गाउँपालिका हो।
सिन्जा भ्याली गाउँपालिका, सिजा भ्याली भन्छ नि।
सिजा भ्याली नै हो यो।
हो, तलतिरपट्टि बिल्डिङहरू थियो नि ठुला ठुला, ऊ यहाँनिर अगाडि नराकोट त्यो सिजा भ्याली
कहाँ? त्यो त नराकोट बजार हो।
तर यो पुरै कश्मीर जस्तो छैन।
गाउँ
सिजा भ्याली नै हो, त्यो नराकोट बजार हो।
लौडेलाई फेरि त्यो चित्त बुझेन।
सिजा गाउँपालिकाको कार्यालय त्यहीँ छ।
यो चाहिँ कश्मीर चाहिँ यो जस्तो छ है लौडु, त्यही त हो।
हो, ठिक हो। हो, हुन त यहाँनिर सबभन्दा धेरै धान फल्ने नेपालको भाषा
सबैभन्दा धेरै धान फल्ने भन्नाले विश्वकै सबैभन्दा अग्लो स्थानमा धान फल्ने ठाउँ, त्यही पनि मार्सी रातो चामल।
धान फल्ने ठाउँ छ यहाँ। जुम्लामा धान फल्छ भन्ने, जुम्ला फल्छ धान वाला गीतवाला थियो नि।
रातो
अनि नेपाली भाषाको पनि उत्पन्न यहीँदेखि भयो अरे यही ठाउँ हो नि।
यही जुम्लाको क्षेत्रबाट, यही क्षेत्रदेखि नै हो।
त्यो त फाँट पनि कत्रो देखिन्छ त
कसरी भयो होला है? बर्खामा देख्न पाइन्न नि त फेरि।
असोज कार्तिकको सिजन चाहिँ राम्रो हुन्छ।
दसैँ तिहारको बेला होइन?
दसैँ तिहार।
तिहारमा हामी कहाँ थियौँ?
दसैँ तिहारमा हामीहरू कोर्चाङ दाईहरूसँग बसेर चाहिँ के नयाँ कुरा थाहा पायौँ भनेपछि हामीले यो गोठी चौर भन्थेँ नि मैले, गोठी चौर अनि केदारनाथ मन्दिरहरू जति पनि थिए त्यो चाहिँ अलि धेरै माथि पर्छ अरे, त्यो बाटोमा चाहिँ नपर्दो रहेछ। अनि अर्को रारादेखि फर्किने बेला चाहिँ बाटोमा पर्छ अरे, तर त्यो बाटो अहिले धेरै हिउँ बाहनाले गाह्रो चाहिँ छ। हामीले तल नाङमामा पनि माथिको बाटो चाहिँ अलि अप्ठ्यारोवाला बाटो भन्नुहुन्थ्यो, सकभर नआउनुलाई त्यो बाटो भन्नुहुन्थ्यो। एकचोटि बुझेर त्यो बाटो जान मिल्ने भइदिए अब बर्खामा चाहिँ चल्छ अरे गाडी, आजकल चल्दैन नि।
आजकल चल्दैन।
हो, बर्खा बेला आएपछि चाहिँ त्यो घुम्न ठिक।
आजकल यही बाटो।
आजभोलि बाटो यस्तै छ होइन। अनि त्यो मेडिकल कलेज पनि जुम्लामा, कर्णाली प्रदेशको मेडिकल कलेज पनि यस्तो छ। जुम्ला त अनि अचम्मको ठाउँ छ त, स्याउ पनि फल्छ, सबभन्दा मिठो स्याउ जुम्लाको हो अरे। जुम्लाका स्याउहरू मिठो हुन्छन् रे, सिजन होइन फेरि अहिले यो साउन भदौतिर हो भने स्याउहरू पाइने। हस् ल जान्छौँ, बाई बाई, फेरि भेटौँला। फर्किँदाखेरि भयो भने यहीँ बस्छौँ है। हस् ल बाई बाई। हस्, अब निस्किन लाग्यो हामी। धेरै बेर यता बसेर नि भएन, पुग्न चाहिँ मैले बिहानै भने अब पुग्दैनौँ भनेर, तर अलि रात जहाँ पर्छ त्यतै गएर रात बिताउँला होइन। बास यतातिर जसले पनि बास बस्न दिइजानुहुन्छ, त्यस्तो पाइँदै नपाइने भन्ने हुन्न, गाह्रो भन्ने कुरो चाहिँ हुँदैन। त्यो भावनाले हामी जहाँ पुग्छौँ राति त्यतै बस्ने अनि भोलि जाने, आतुर छैन हामीलाई। कुदाउन चाहिँ अलि रिक्स हुन्छ क्या, त्यो भावनाले बिस्तारै जाने। लोट्यो भनेपछि टेन्सन हुनुभन्दा लोट्दै नलोट्न फाइदा नि होइन र। सही छ, सही छ, सही छ। अब चाहिँ नेपालको नक्सा भए ठाउँनिर गएर कुरौँ न। यो चाहिँ आजभोलि कलर गरे अरे यो रातोवाला चाहिँ, बाँकी नेपालको नक्सा हाम्रो जुम्लाको नेपालको नक्सा चाहिँ यस प्रकार रहेको छ। यो पनि कति लाखमा बन्यो अरे नि केटा, त्यस्तो छ व्यवस्था। मान्छेहरू हिँड्दै जानु पर्यो। यो मेरो लास्टै साह्रो भएको छ यार। यस्तो छ, राम्रो त राम्रै छ, त्यहाँदेखि हिँड्न चाहिँ मिलिजान्छ, मान्छेहरू हिँड्न त मिल्छ। त्यो टाटेबाटे टाटेबाटे देखिया छ नि, हो त्यो हिँड्ने ठाउँ हो क्या, खरबारी जस्तो हो त्यो, घाँस काट्नेवाला।
त्यो हिँड्ने
घाँस त फल्दैन होला, तर त्यो गुरेटो बाटो हुन्छ कि एउटा मान्छे अटाउने
म्याप बनाउने आइडिया कसले ल्यायो होला भन्ने कुरो।
हो। त्यो त यताको नेतैले।
होइन जति लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ।
हामीहरू यता जुम्ला मात्र घुम्न आए पनि पुग्ने जस्तो रहेछ। यी जुम्ला यति राम्रो नि, रारा चाहिँ पुग, मुगु फेरि रारा छ भनेर मात्र होला मान्छेहरू धेरै जाने पनि ने, नभए जुम्ला यत्तिकै घुम्न पनि ठिकै रहेछ। बाटोमा परेर पनि फाइदा भयो होइन, दुईवटा घुम्न पाइयो नि त। बाटोमा परेर जुम्ला पनि घुम्न पाइयो, मुगु पनि जानु पाइयो। नभए चाहिँ जुम्ला मात्र ठाउँ घुम्न आए पनि राम्रै रहेछ। यहाँ जुम्लामा फेरि त्यस्तो मेनवाला ठाउँ छैन होला नि, मुगुमा रारावा जस्तो। गुठीचौर भन्ने ठाउँ चाहिँ राम्रो छ, बर्खामा दामी देखियो त्यो, पुरासम्म डाँडा गाँडा देखिन्छ त्यहाँ। ढोरपाटन जस्तो साइड छ गुठीचौर चाहिँ बर्खामा देखिन्थ्यो जुम्लाको, त्यो त्यत्रो फेमस चाहिँ भइसकेको छैन। नभए चाहिँ त्यो ठाउँ भयो भने राम्रो हुन्थ्यो जुम्ला मात्र घुम्न आउनु भने। गयो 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 केटा हो, यही बच्यो तर चिप्लो। अब चाहिँ लास्ट चिप्लो रहेछ केटा, अब त केटा लास्ट चिप्लो नि। ए यस्तो आइसवाला त चिप्लिन्छ क्या।
कसरी हो त नि, डोरी बान्ने बेला भयो क्या हो, त्यो स्टार बन्द भएको झन्। अब यस्तै हिँडाल्नुपर्छ, यस्तो चाहिँ गएको पुरा चिप्लो छ।
यहाँ जाउँ यसो।
बस हिउँै हिउँको बाटो, हिउँै हिउँको बाटो, सेतै केही गर्न रमाउनु। फेरि चिप्लो त लास्ट चिप्लिँदो रहेछ नि केटा हो। आइस टाइपको भयो भने चाहिँ लास्टै चिप्लिने, नभए त अर्कोवाला हिउँ त खासै नचिप्लिँदो रहेछ।
Before the call ends, I don't like the fact we moving without a conversation. You tell me things to make me guilty, that's cold. And I'm about to put my phone down, but I'm hearing the Snapchat pop up with the same girl that I met the other day.
के अरे
Like, what's up? I'm like, not too bad, not too good.
Cop watch. Hopefully every guy in life, he finds one reason to keep going. Music. One thing that I rap is not here for fame. It's here for passion and grit. 10 more years of 10 more years of rest. 22. Still here. Isn't in the future. Let's go. You got some.
ठ्याक्क 5:55 गयो। आजको 5:55मा चाहिँ हामी यस्तो गरिरहेको छौँ।
चिसो यस्तो छ केटा, दुईवटा उलाउनु परिरहेको छ अरे।
बाटो चिप्लो, गाह्रो केटा हो, गाह्रो। खै चिसो भयो बहुत चिप्लो यार केटा, डोरी त बान्नै पर्छ, नभए त लरक्क लरक्क उलेर त झन् चिप्लेको चिप्ले गरेको थियो, चिप्लेको चिप्ले। जाउँ जाउँ। मेरो गोप्रोमा केटा हो कुन यत्तिकै जोतमा 19-20 मिनट नत्र आधा घन्टा जतिको क्लिप भएको छ होला। त्यही भएर गोप्रोदेखि यार स्टोरेज फुल भनिदिएको छ, 256 त्यो सब स्टोरेज फुल भनिएको छ। हजुरहरूलाई देखाउनु पर्ने मेन कन्टेन्ट देखाउनु पर्ने मेन ठाउँ देखाउनु पर्नेमा चाहिँ स्टोरेज सकेर भेजा भयो। त्यही भएर अहिले फोनदेखि दिँदैछु। हेर न कुन संसार होला त यो, ए यस्तैमा रमाइदिनु रे हामी छैन त। यो बाटो जाँदैछ, म गएर अहिले गोप्रो क्लियर गरेपछि बाँकी आउँछु म। हिउँमाथि बाइक राइड होइन। रात पर्न लाग्यो, जति माथि आयो त्यति राम्रो सिन हेर्दै जान सकिया छ है। भिडियोमा चाहिँ खासै नदेखिने रहेछ, यहाँनिर पनि यस्तो घुम्ती जस्तो छ है केटा है। भिडियो चाहिँ त्यस्तो क्लियर नदेखिने रहेछ, हाम्रो आँखाले यत्तिको देखाएको छ है। यस्तो कुन संसार होला त। हेर त कस्तो राम्रो देखिन्छ हिउँ देखिन त, तर फेरि चिप्लो डर पनि छ, यत्तिकै स्पिड हो, स्पिड त एकदम कम मात्र केटा यार। ल हामीहरू पुगेन, मुगु पुगेन है, भनाइ अनुसार नै भयो, मुगु सुगु पुगेन। यो कुन ठाउँ आएर अड्ड्यौँ, लास्ट चिसो। यता चाहिँ फेरि पिच रहेछ, गुठी जुला खै कुन हो यो, सिजा अजुम्ला रे, गुठी जिउला नै रहेछ यो। गुठी जिउलामा चाहिँ पिच रहेछ केटा, यो चाहिँ पिच छ, चिसो फेरि वाइल्ड चिसो। कस्तो हिउँको बाटो चिप्लिँदै चिप्लिँदै आएर फेरि यहाँ पिच पाएको छ। अनि अब तातो के कति कहाँ बसबास कसरी, आज हामी यहाँभन्दा अगाडि बढ्दैनौँ, बाँकी भोलि हेर्छौँ के कति कहाँ कसरी के चाहिँ बुझेर एकछिन आगो तापेर मस्त अनि निस्किन्छौँ। त होला आज बस्ने। अनि मुगु चाहिँ भोलि हेर। अनि रारा आनन्द के आतुरी छ र केटा घुम्ने हो भन्ने थाहा छ। बस्या त चिसो त भयो चिसो। बाइक चाहिँ यतै राख्यौँ। अब चिसोमा केटा हो भोलि बिहान स्टार्ट हुने हो होइन। सेल्फ अहिले नै काम गर्दैन, सिधै के के जान्ने हो, किकले लगभग स्टार्ट गराइदियो होला, नत्र बिहान पको गाह्रो चाहिँ गाह्रो होला जस्तो छ। हेरौँ भोलि अहिले रहेछ यति। आगो तापौँ आगो तापौँ। खाना पाकिसकेको छ अरे, एउटा रुमको 700 रुपियाँ अरे, अनि खानाको 250 के कति भन्ने छ अरे। आज यतै भोलि मुगु, पहिला खाना खाऊँ अनि आगो सागो ताप्ने बस्ने।
बरु केटा हो नि यो बुटममा त पानी हाल्ने हो भने।
यहाँदेखि 3 घन्टा जति लाग्छ अरे हामीलाई माथि दारा पुग्न। हिजो हामी कालीकोट
मान्नु।
अनि भोलि गएर भोलि नै फर्के ठिक अरे, नत्र पर्सिदेखि अझ पानी पर्ने कुरो छ अरे। धेरै पानी पऱ्यो भने उतै थुनिन सक्यो। धेरै यो पानी पर्ने भने उता माथि यतातिर चाहिँ हिउँ पर्छ, अनि धेरै हिउँ पऱ्यो भनेपछि ए उतै माथि थुनिन्छ, बाटो बन्द भएर बाइक लगेर जान गाह्रो होला जस्तो छ केटा हो।
किताब हेर्न थाल्यो, किताब हेऱ्यो।
स्टोरेज फुल भएको थियो केटा हो गोप्रोमा, केही न केही भयो त लागेको थियो। 1 घन्टा त जोतमा मैले थाहा नपाए भिडियो अन भएर रहेछ, 1 घन्टा 13 मिनटको कति खाइदिएको थियो होला त्यसले मेरो यो 256 जिबी मध्ये कति जिबी खाइदिएको थियो होला त 1 घन्टा 13 मिनटको भिडियोले। भोलि हामीले यता बनाउन नपाउने हुन्थेन, अहिले चेक गरेर डिलिट हाने त्यो भए हुनाले अब चाहिँ क्लियर भयो। गोप्रोमै स्टोरेज सकिएपछि फोन सोनमा त झन् स्टोरेज नै हुन्न केटा, तनाव छ। अनि यहाँ चाहिँ खाना खाने लाइन गएको छ, लाइन हुँदाखेरि चाहिँ वाइफाई पनि छ अरे यहाँ। अहिले चाहिँ लाइट गएको बेला यस्तै छ, अलिअलि त देखिएछ है। खाना खाने चाहिँ भित्र। अनि हाम्रो रुम पनि यतापट्टि, रुम पनि यतापट्टि। आज हाम्रो बसोबास यतै भयो, नाति जाने कुरोले हो। यहाँ लाइट मुनि बसौँ न। हामी चाहिँ यहाँ गुठी जिउला हो कि गोठी जिउला, गोठी जिल्ला। हामी चाहिँ अहिले यहाँ गोठी जिल्ला भन्ने ठाउँमा छौँ जुम्लाको। भोलि चाहिँ मुगु पुगी जान्छौँ, अझै पनि जुम्ला छौँ। नाति नाति गर्ने तरिकाले इन्जोय। केटाहरू आजको भिडियो हेरेर आफै हाँसिरहेको छन् यसरी। ए रातिमा रमिता हेर यस्तो हाँस्ने पनि
लान्दन फेरि गएको
कहाँको आफ्नै शिशिरको भिडियो हेरेर। तर शिशिरको यसमा चाहिँ बवाल दिएको छ नि, लोको लुक्स दिएको छैन नि। पारा हेर, हेर पारामा हो यो लुक्स, पारावाला लुक्स देखेर हाँस्छन् केटाहरू।